रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने।
जब हामी काम गर्नेबाट अफिस आइसकेपछि चाहिँ एकदम यातना दिने होइन, कुट्ने पिट्ने त्यस्तो चाहिँ गर्यो।
यो बाघलाई यिनीहरूले चला हो नि त, यो बाघलाई चलाएको कारणले गर्दाखेरि यिनीहरू अब सिस्नाघारी पुग्नेवाला छन्। रवि भनेको एउटा बाघ हो होइन।
मैले 600 केडी तिरेँ कुवेतको, तपाईँको नेपालको 2.5 लाख जति पर्छ।
भनेको कति पर्छ नेपाली कति? नेपालको 2.5 लाख तिरेर आउनुभयो फर्केर होइन, आफ्नो देशमा पनि पैसा तिर्नु पर्यो।
तिरेर तिर्नु नतिरेकन जानु पाउँदैन भन्ने यातना दिने होइन, जेलमा लगाइदिन्छु, जेलमा कोचिदिन्छु भनेर यस्तो धम्की दिने, डर देखाउने गर्छ कि उनीहरूले।
अब रवि लामिछाने चाहिँ चितवनबाट रासोपाको उदय त चितवनबाट भयो नि त हो। अब तपाईँको रासोपाको उदय चितवनबाट हुँदै गर्दाखेरि अब चाहिँ चितवनको त्यहाँको जनताले चाहिँ रवि लामिछानेप्रति मात्रै त्यहाँको जनताहरू केन्द्रित भए।
पीडित त अहिले मेरो कन्ट्याक्टमा त 4-5 जना 6-7 जनै छन् है।
आउनु भएको छ होइन?
कोही चाहिँ अफिसमा बन्धक बनाएर राखेको छ।
अनि अहिले आज एक हप्तापछि यहाँ आउनु भएको छ। यो हस्ताक्षर अभियान सम्भवतः जापानमा पनि चलिरहेको छ। कसले भन्यो कि बोलायो कि किन आउनुभयो यहाँ आफै?
कसैले भन्ने र बोलाउने भन्दै गर्दा पनि अब अहिलेको जो पनि जुझारु युवा छ अथवा अलिकति पनि आफ्नो राष्ट्रप्रतिको माया छ, आफ्नो मातृभूमिलाई जो पनि युवाले माया गर्छ उसलाई मलाई लाग्छ विदेशबाट नेपालमा झरिसकेपछि यो ठाउँले अथवा कुनै एउटा व्यक्तिले चाहिँ पर्सनली बोलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
यहाँ चाहिँ जस्तै जापानमा पनि हस्ताक्षर कार्यक्रमहरू नभएका होइनन्, हाम्रै पहलमा पनि हस्ताक्षर कार्यक्रमहरू भएका छन् र हाम्रो नेपाल आउने प्लान भइरहेको कारणले गर्दा र हामीलाई यो ठाउँमा आउन मन लागेको कारणले गर्दा र हामीले उहीँ गएर चाहिँ हस्ताक्षर गर्नेछौँ भनेर एउटा एक किसिमको आफूसँग पनि कमिटमेन्ट गरेको कारणले गर्दा हामी आज समय मिलाएर पार्टी कार्यालयमा आएर रवि लामिछानेज्यूको लागि हस्ताक्षर अभियानमा हामीले ऐक्यबद्धता जनाएका छौँ र हामीलाई लाग्छ, हामीलाई आशा छ जुन पनि परिस्थितिमा उहाँ गुज्रिरहनु भएको छ उहाँले यो परिस्थितिमा अब धेरै गुज्रिनु पर्दैन। हामी जस्तो युवा शक्ति जो पनि नेपालमा हुनुहुन्छ अथवा भनौँ विदेशमा हुनुहुन्छ, हामीले त उहाँलाई तन मनले सम्पूर्ण तरिकाले चाहिँ सपोर्ट गरि नै राखेका छौँ र तपाईँको लागि हामी छौँ। उहाँले जसरी तपाईँहरूको लागि म छु भनेर आज एक व्यक्तिले राष्ट्रको लागि, हामी जस्ता युवाको लागि जुन पनि कुरा सहिरहनु भएको छ, अब यो धेरै सहन नपरोस्। हामी छौँ, तपाईँको लागि हामी छौँ। आज प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्न, उहाँको फोटो छ, उहाँको फोटोलाई साक्षी राखेर म भन्न चाहन्छु, तपाईँमाथि भएको अन्याय अब त्यो अन्यायले पनि लाज मान्ने बेला भइसकेको छ भने अब यो समय धेरै रहने छैन। म जस्ता युवाहरू जुझारु भइसक्नु भएको छ, उठिसक्नु भएको छ र अब यो जुन पनि परिपाटी जे चलिरहेको छ यसको अन्त्य छिट्टै हुनेछ भन्ने आकाङ्क्षा, आशा चाहिँ म राख्न चाहन्छु।
भिजिट भिसाबाटै जानुभयो क्या हो?
हजुर,
भिजिट भिसामा उनीहरूले सेटिङमा पठाएको,
गृहमन्त्रीबाट जानुभयो रमेशले मतलब?
सेटिङ गरेर पठाउनु भयो हो हामीलाई,
सेटिङमै हो, नेपालबाटै गएको हामी।
ए
नेपालबाटै गएको होइन, तपाईँको नेपालबाट तपाईँको दुबई हुँदै कुवेत पुगेको हामी।
भिजिट भिसाबाट जाँदाखेरि यस्तो भयो नि त।
हजुर,
कति पैसा तिरेर जानुभयो त?
पैसा त एक रुपियाँ पनि तिरेन, सबै उतैबाट पठाउनु भएको होला, त्यो केही थाहा छैन जानकारी होइन। तर हामीलाई चाहिँ यहाँबाट चाहिँ भिजिट भिसामै भरेर ल्यायो हो।
अनि उहाँ पछि गाह्रो भयो होइन?
गाह्रो एकदम
कतिको गाह्रो भयो, के के भएन?
गाह्रो त तपाईँको अफिस आउँदा त गाह्रो नै हो। फर्केर जब हामीले काम गर्नु सकेन भनेर हामी नेपाल अब त्यो के अरे अफिस फर्केर आउँछौँ। अफिस फर्केर आउँदा चाहिँ त्यो अफिसको एकजना दिदी हुनुहुन्छ क्या, नेपाली बहिनी भनौँ न, अब मभन्दा त बहिनी नै होइन, बहिनी हुनुहुन्छ। उहाँले चाहिँ एकदम अब हामी नेपालीले नेपालीलाई नगर्ने क्या, एकदम यातना दिने, खानेकुरामा पनि एकदम होइन, कस्तो गाली दिने, यस्तो कस्तो कस्तो नराम्रो शब्दहरू बोल्ने। अनि हामीले यस्तो मोबाइल खेल्नु पाउँदैन, खोसिदिने।
हाम्रो महिनाको तलब पनि खान्छ उसले।
अब नेपालमा अब होइन,
यता आउनु, तपाईँ नि यता बस्नु त आउनु, दुईजना दुईजना थियो।
नेपालमा कन्ट्याक्ट गरेर, नेपालमा कन्ट्याक्ट गर्छ भनेर, भाग्छ भनेर, भगाउँछ भनेर तपाईँको, अनि यो हाम्रो मोबाइल खोसिदिन्छ, हामी कन्ट्याक्ट विहीन हुन्छौँ हामी नेपालमा।
अलि दिदी।
म के भन्छु भने नेपालको दलाललाई मात्रै च्यापेर हुँदैन, किनभने उहाँ पनि नेपाली नै हो दलाल। उहाँहरूले नै हामीलाई बेचेर नै होइन उनीहरू धनी भएका हुन् र उनीहरूले नै हामीलाई यातना दिने हो, नेपालको दलालले दिने त होइन। मेरो भनाइ चाहिँ के छ भने नेपाली भएर नेपालीलाई त्यहाँ विदेशी ठाउँमा यातना दिने भनेको त उनीहरूलाई कारवाही हुनुपर्ने हो नि त। तर त्यो कारवाहीको माग गर्दाखेरि कहाँ कति ठाउँमा पुग्यौँ होइन, कसैले पनि अगाडि बढाउँदैन, जहाँ पनि पैसा खाएर किनिसकेको हुन्छ। कुरा बुझ्नुभयो?
भनेपछि भिजिट भिसाबाट बेचिएका महिलाहरू तपाईँहरू
बेचिएको हो सबैजना।
हामी सबै बेचेको हो नि कहाँ।
अनि अफिसमा लिएर आउँछ।
अब जति पनि हामी काम गर्न जान्छौँ कुवेतमा, सबै बेचेर गएको त हुन्छ नि, कुन चाहिँ चाहिँ हामी लगानी लगाएर फसाएर गएको हुन्छ।
पीडित त अहिले मेरो कन्ट्याक्टमा त 4-5 जना 6-7 जनै छन् है।
आउनु भएको छ होइन?
कोही चाहिँ अफिसमा बन्धक बनाएर राखेको छ।
हजुर हजुर।
हामीले त्यो इन्टरपोलमा पनि त्यहाँनिर निवेदन दिएको थियो, त्यसले पनि केही गरेको छैन अहिलेसम्म। खालि नेपालको दलाललाई मात्रै फोन गरेर त यो समस्याको समाधान हुँदैन। जुन मान्छेले कुवेतमा बसेर जुन नेपाली भएर नेपाली बेचेको छ उसलाई चाहिँ कारवाही हुँदैन र?
हो।
मुख्य कुरो उसलाई कारवाही हुनु पऱ्यो क्या। उसलाई कारवाही भएपछि त हाम्रो नेपालबाट मान्छे जानै बन्द हुन्छ।
कुन कुन मेन पावरबाट जानुभएको थियो कि के थियो?
मेन पावर होइन, यहाँ सेटिङबाटै
मेन पावर हुँदैन,
ए बाहिर सेटिङबाटै पुग्नुहुन्छ।
पुगेका हुन्छन्। हजुर, उहाँको मेन मान्छे भनेको चाहिँ एउटा मनिषा स्याङदान भन्ने छ, जुन दिदीबहिनीहरूलाई धेरै नै पैसा खाएको, हाम्रो तलब पनि दिएको छैन। म अहिले आएँ नि, मेरो 3 महिनाको तलब दिएको छैन, यो बहिनीको 2 महिनाको तलब दिएको छैन। एउटा बहिनी आउँदैछ, त्यसलाई त झन् कुटपिट गरेर त्यो कति पीडित भएर नै त्यो बहिनी आएको। यो बहिनी त पुलिसले समातेर पुलिसको सहायतामा आएको, त्यस्तो यातना दिन्छ तिनीहरूले।
ए
अहिले पनि छ हाम्रो त्यो त्यसैको अफिसमा एकजना बहिनीलाई अब त्यो अफिसबाट भगाएर हामीले एमबिसी पुऱ्याएको थियो। त्यो एमबिसीको मान्छेले त्यो बहिनीको फोटो खिचेर त्यो दलाललाई पठाएर त्यो दलाललाई बोलाएर फेरि त्यो बहिनी फेरि उसैको अफिसमा जिम्मा लगाइदिएछ। भनेपछि कति यहाँ नेपालमा कानुन छ?
बन्धकै बनाइरहेछ।
कानुन त देखिनँ त मैले त।
अहिले त्यो बहिनीको फोन पनि लाग्दैन, केही पनि लाग्दैन।
त्यो भोलि तलमाथि भयो भने के हुन्छ? उनीहरूले जिम्मा लिन्छ?
ऊ
धेरैजना पीडित हुनुहुन्छ उहाँ त्यसो भए।
धेरै छ पीडित, थुप्रै छ। मसँग कन्ट्याक्टमा पनि धेरै छ पीडितहरू, तर मोबाइल खोसिन्छ त्यहाँ।
अब
अब नेपाल आउने बेलामा त्यो बहिनीहरू आउँछ नि, सब मोबाइल सबै डिलिट गरिदिन्छ, केही पनि रहँदैन।
ए
यहाँ आएर केही पनि भेट्दैन उनीहरूको। फर्किनु त 10-12 जना फर्कियौँ, कोही 2.5 लाख तिरेर फर्क्यो, कोही हजुर हजुर सित्तैमा त कसले पनि हामीलाई उद्धार
उहाँ कति हुनुहुन्छ त्यो त्यो पैसा तिर्नुपर्ने उहाँबाट आउनलाई?
मैले तिरेँ पैसा, मैले 600 केडी तिरेँ कुवेतको,
गरेको छैन।
भनेको कति पर्छ नेपाली कति?
तपाईँको नेपालको 2.5 लाख जति पर्छ।
नेपालको 2.5 लाख तिरेर आउनुभयो फर्केर होइन, आफ्नो देश आउनलाई पैसा तिर्नु पर्यो।
तिरेर तिर्नु नतिरिकन जानु पाउँदैन भन्ने यातना दिने होइन, जेलमा लगाइदिन्छु, जेलमा कोचिदिन्छु भनेर यस्तो धम्की दिने, डर देखाउने गर्छ कि उनीहरूले। अनि अब आफ्नो जिउको सुरक्षा गर्न त अनि तिर्नै पर्यो। अनि मैले चाहिँ 650 केडी तिरेर आएको।
अब अरू उहीँ हुनुहुन्छ होइन?
ओ यो बहिनी पुलिसले पक्रियो बिचरालाई। त्यही आइमेले उसलाई भात तिउन पकाउनलाई इलिगल राखेर भात तिउन पकाउन राखेको थियो त्यो आइमेले, त्यो जुन दलालले, त्यहाँको दलालले उसलाई तरकारी लिनु जाँदाखेरि उसलाई पुलिसले पक्रियो।
ए हजुर
उसको सोधखोज कसैले नि गरेन। उसको पुलिसले, वहीँको पुलिस बरु राम्रो छ है, धेरै बेर राख्दैन, पुलिसमा गयो भने ज्यान पनि जोगिन्छ। तर हाम्रो नेपाली एजेन्टहरू त्यहाँ दलालहरूले चाहिँ कोठामा चाबी लगाएर यातना दिन्छ क्या। कुवेतीले त्यस्तो गर्दैन बरु, कुरो बुझ्नु भने कोही बिमारी भएर नेपाल फर्किन्छु भन्यो भने 2.5 लाख तिर अनि जा भन्छ। लु हेर्नु त,
अब तपाईँहरू त आउनुभयो होइन, सकुशलै आउनुभयो, उहाँहरूलाई कठिन भइरह होला।
उहाँहरूलाई कसरी उद्धार गर्ने त्यो चाहिँ हामीलाई भनिदिनु पायो भने हामी त्यही अनुसारले जान्थ्यौँ क्या। त्यति हो, त्यति भन्न मात्र म यहाँ आएको क्या। त्यो पीडितहरूलाई पनि हामीले उद्धार गर्न कसरी जाने त, कुन सरकारमा जाने हामी, होइन र? त्यो एउटा बाटो देखाइदिनुहोस्, हामी जहाँ भने त्यहीँ पुग्छौँ।
हस्, त्यहाँ कुरा।
अभियान यसरी के हुन्छ होला, यसको औचित्य के होला, यसले के पुष्टि गर्छ होला?
हस्ताक्षर अभियान भनेको अब एक शब्दमा भन्नुपर्दा यो नैतिक समर्थन हो होइन। अब यसले अदालती प्रक्रियामा गएको कुराहरू, अदालतमा न्यायाधीशहरूले गर्ने कुराहरूमा हामीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर हाम्रो विचार राख्दै गर्दाखेरि त्यो विचारले स्थान पाउला नपाउला, किनभने न्यायाधीशभन्दा ठुलो हामी बन्न सक्दैनौँ। हामीले अदालतलाई चाहिँ स्वतःस्फूर्त रूपमा न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है। यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्, तपाईँलाई भोलि पछुतो नहोस्, एक्लै बस्दै गर्दाखेरि पनि मैले गरेको कामले आज यस्तो गलत निर्णय लियो भनेर पछुतो हुन नपरोस्। हामीले चाहिँ जसले पनि रवि लामिछानेको केसलाई लिएर आज न्यायको पक्षमा वकालत गर्दै हुनुहुन्छ अथवा अन्तिम निर्णय जसले पनि निकाल्नुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छौँ, जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुहोस्। किनभने तपाईँ जन्मिनु भएको छ, भोलि मर्ने हो, जन्मपछि मृत्यु निश्चित छ। तर मर्दै गर्दाखेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छौँ। त्यस कारणले गर्दा यो धेरै कुराहरू आएका छन्, सिग्नेचरले के गर्छ, केही पनि गर्दैन भनेर। सिग्नेचर भनेको जनलहर हो। रवि लामिछानेलाई आज अन्याय भइरहेको छ भनेर उहाँको पक्षमा उभिएको जनलहर हो। मलाई लाग्छ जनताको नैतिक समर्थनभन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। त्यस कारणले गर्दा आज म एक युवा आज यो राष्ट्रिय घरको अगाडि आएर गरेको सिग्नेचरले के महत्त्व राख्छ राख्दैन भन्ने त आफ्नो ठाउँमा छ होला, तर देशदेखि विदेशमा रहेको सम्पूर्ण नेपाली जनताले रवि लामिछाने मेरो दाइ होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन, एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारू गराउने एक व्यक्तिलाई अन्याय भएको हो। यो जसले पनि सोध्छ, अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने चाहिँ म लगायत सम्पूर्ण नेपाली जनताहरूले चाहेको नै यही छ आजको दिनमा।
जस्तो अहिले मिसन 84को कुरा अलिक बढी चर्चामा छ, 84मा निर्वाचन हुँदैछ, रासोपाका नेताहरू विदेश गएर पनि 84 सालमा त नेपालै फर्किनुपर्छ है भनेर आह्वान पनि गरिरहनु भएको छ। अहिले तपाईँहरू जापानबाटै आउनु भएको छ, के छ त्यहाँको माहौल, के छ तपाईँहरूका हामी नेपाली, तपाईँहरू नेपाली दाजुभाइ बिच चर्चा के छ? 84मा नेपाल आएर पक्कै पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने कुरामा कस्तो चाहिँ इच्छा व्यक्त गरिरहनु भएको छ?
अब जति पनि विदेशमा हुनुहुन्छ, खासमा भन्यो भने नेपालको एउटा ठाउँमा बसेर हेर्दाखेरि त्यो एरिया देखिन्छ होइन, तर विदेशमा बसेर हेर्दै गर्दाखेरि एज होल नेपालमा कहाँनिर के भइरहेको छ भनेर सम्पूर्ण युवाहरूले आज हात हातमा हेरिरहनु भएको छ। अब मिसन 84को कुरा हेर्ने हो भने नैतिक रूपले विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको समर्थन छ। अब कतिपयका घरका आफ्ना अवस्था होलान्, पारिवारिक अवस्थाहरू होलान्, नेतृत्व गर्नको लागि आउने इच्छा शक्ति पनि हुनसक्छ, कसैको पारिवारिक तरिकाको विभिन्न किसिमका आफ्ना बाध्यता व्यवस्थाहरू हुन सक्छन्। नेतृत्व गर्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। अहिले जमातै निस्किसकेको छ, म नेतृत्व गर्न जानुपर्छ भनेर सोच्नेहरूको पनि सङ्ख्या बढिरहेको छ। भनेदेखि जस्तो नेतृत्व गर्नको लागि आउनलाई हो, आएर बसेर केही कुराहरू चल्दैन, सकिँदैन अथवा जे छ भने पनि भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्।
भनेपछि 84 सालमा जापानबाट भोट हाल्नका लागि सम्पूर्ण नेपालीहरू नेपाल फर्कनुहुन्छ।
यदि आउनुहुन्छ, मलाई लाग्छ आज म यो ठाउँमा बसेर उभिएर कुराकानी गर्दै गर्दा जसले पनि मलाई हेर्नुहुन्छ, सम्पूर्णले बिदा बचाउनुहोस्, आफ्नो देशको लागि आउनुहोस्।
पुर्याउने। अब यति नगरिकन अब हामीले यिनीहरूलाई छोड्नेवाला छैन, किनभने यिनीहरूले बाघलाई चला हो नि त। रवि भनेको एउटा बाघ हो होइन, यो बाघलाई यिनीहरूले चला हो नि त। यो बाघलाई चलाएको कारणले गर्दाखेरि यिनीहरू अब सिस्नाघारी पुग्नेवाला छन्।
बाघलाई त अनि खोरमा थुनिसके त।
बाघलाई अहिले पो चाबी ताल्चा उनीहरूको हातमा भएर खोरमा थुने त अब सधैँभरि चाहिँ चाबी र ताल्चा त यिनीहरूको हातमा छैन नि त। अब 84को चुनावमा त चाबी र ताल्चा त रवि लामिछानेको हातमा जानेवाला छ नि त। जनताले अब रवि लामिछानेलाई त्यो ताला चाहिँ अब चाबीले जनताले खोलिनेवाला छ। त्यसपछि त्यो बाघ त्यहाँबाट निस्किसकेपछि यिनीहरूको पहिलो लक्ष्य भनेको जेलको कोठा थप्न र तपाईँको जेलको तला थप्नमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूलाई प्रयोग गर्नेछन्। यो 100% हो, यो लेखेर राख्नु होला।
84सम्मै खोरमै राख्ने भन्ने हल्ला सुनिन्छ बजारमा।
राखिन्न। हामी युवाको त अब हामी जस्तो युवाहरूले चाहिँ 84को चुनावमा यिनीहरूको हतियार भनेको अब हाम्रो हतियार भनेको मतदान तपाईँको छापमा चाहिँ अब हामीले लगाउने हो नि त, स्वस्तिक छाप हामीले चाहिँ मतदान उसमा लगाउने हो नि त। यहाँबाट अब योभन्दा अगाडि त ताल्चा चाबी यिनीहरूको हातमा थियो, अब सधैँभरि यिनीहरूको हातमा त जनताले यिनीहरूलाई दिइरहँदैन नि त। अब चाहिँ 84को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनेवाला छ।
के देख्नुभयो रवि लामिछानेमा र यसरी 84मा चाहिँ तालाचाबी दिनको लागि
रवि लामिछानेले अब हामी जस्तो पुस्ता र हामीभन्दा मुनारको पुस्तालाई चाहिँ अब हाम्रो भविष्य चाहिँ अब रविले चाहिँ कोर्ने भनेर चाहिँ हामी यस राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो। यिनीहरूले अब तपाईँको गर्ने भए त यत्रो वर्षसम्म यिनीहरू गर्थे होला नि त, यत्रो वर्षसम्म गर्ने भए त यिनीहरूले गर्थे होला नि त। यिनीहरूको त सबै एरिया हो नि त, हामीले सबै तपाईँको हाम्रो हजुरबा पुस्तादेखिबाट हाम्रो पुस्तासम्म हेरेको हो नि त। अहिलेसम्म खोइ त यिनीहरूले के गरे त जनताको लागि? आज तपाईँको तराईमा हेर्नु त, आज कस्तो तपाईँको तराईमा आज तपाईँको केपी ओली हेलिकप्टर चढेर तराई गइरह भने त्यहाँको तपाईँको समस्यालाई चाहिँ उसले उजागर गर्नु चाहिँ छैन होइन। हेलिकप्टर चढेर आएर हेरेर भएन नि त, त्यहाँको समस्यालाई पनि उसले बुझिदिन सक्नु पर्यो नि त, तराईको समस्यालाई। खोइ त त्यो गरेको हो। यिनीहरूले यसलाई कति निमट्न खोजेको के तपाईँको अब रवि लामिछाने चाहिँ चितवनबाट रासपाको उदय त चितवनबाट भयो नि त हो। अब तपाईँको रासपाको उदय चितवनबाट हुँदै गर्दाखेरि अब चाहिँ चितवनको त्यहाँको जनताले चाहिँ रवि लामिछानेप्रति मात्रै त्यहाँको जनताहरू केन्द्रित भए। अब त्यसपछि यहाँको जनतालाई पनि निमट्नु पर्यो भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यहाँको जनतालाई पनि निमटिएको छ।
दिइरहेको छ, त्यहाँ उनलाई मतदान गर्ने जनतालाई पनि दुःख दिने नियत हो।
निमठे उनीहरूले अब त्यहाँको जनतालाई पनि निमट्न पाए चाहिँ यो पार्टी अझै सकिन्छ कि भन्ने यो दाउले गर्दाखेरि चाहिँ अहिले चितवनबाट सुरु भइरहेछ। अब तपाईँ यो अभियान उनीहरूले अब तपाईँको चितवनबाट सुरु गरेर चाहिँ अब यो नेपालभरि सुरु गर्न खोजेको छ। अहिले तपाईँको सानोबाट गइरहेछ नि त, एकैचोटि ठुलो गऱ्यो भने त अब यिनीहरूको खैरात रहँदैन होइन, सिंहदरबारै घेर्न जानेवाला छ जनताहरू।